नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज हजुरहरूलाई नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ आयो, धेरैजना साथीहरूले आवेदन दिनुभयो। जसले राम्रो किसिमले जसले राम्रोसँग आइपिओमा आवेदन दिनुभयो उहाँहरूले आइपिओ हात पार्न सफल हुनुहुनेछ। म आज हजुरहरूलाई यही नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको ओपनिङ प्राइस कति हुन्छ, यो ब्याङ्कले के काम गर्दछ तथा यो ब्याङ्कको पर्फर्मेन्स के छ, कम्पनी घाटामा छ कि फाइदामा छ, अर्थात् यसको मूल्य कति पुग्ला, यदि हामीले यसलाई बेच्ने हो भने कति समयसम्म होल्ड गरेर बेच्दा फाइदा हुन्छ त भन्ने विषयमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, जसलाई सेयर मार्केट सम्बन्धी त्यति धेरै जानकारी छैन, उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन, तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ यो भिडियो। र अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब हामीले भिडियो सुरु गरौँ। र तपाईँहरूले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला अथवा तपाईँको कुनै पनि कम्पनीमा लगानी छ भने सबैभन्दा पहिले हामीले त्यो कम्पनीको आर्थिक अवस्था, त्यो कम्पनीको आय व्यय र त्यो कम्पनीको ब्याकग्राउन्ड सम्बन्धी धेरै कुराहरू जान्नुपर्ने हुन्छ। र धेरैजना साथीहरूले पूर्वाधार विकास ब्याङ्क अर्थात् नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओमा आवेदन दिनुभएको छ, तर यो ब्याङ्कले के काम गर्दछ, कस्तो खाले ब्याङ्क हो भन्ने विषयमा धेरैजना साथीहरूलाई थाहा छैन होला। म पहिला यसको बारेमा हल्का यसको ब्याकग्राउन्डको बारेमा कुराकानी गर्नेछु। यो ब्याङ्क 3 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कबाट कारोबार अनुमति पाएको ब्याङ्क हो। पूर्वाधार क्षेत्रमा लगानी गर्ने विशिष्टीकृत ब्याङ्क हो यो। र यो कम्पनीमा 10% हाम्रो नेपाल सरकारकै लगानी रहेको छ, 50% लगानी निजी क्षेत्रको रहेको छ र बाँकी 40% सेयर सर्वसाधारण लगानीकर्ताहरूको हुने गरी आइपिओ जारी गर्न गइरहेको छ, अर्थात् आइपिओ जारी गरेको छ। र यो ब्याङ्कले ठुला प्रकारका निक्षेप सङ्कलन गर्ने र कर्जा पनि ठुलो स्केल र सीमामा मात्रै सीमित क्षेत्रमा मात्रै प्रवाह गर्ने अनुमति प्राप्त गरेको छ। हालसम्म पूर्वाधार क्षेत्रका केही ब्याङ्कमा मात्रै लगानी सम्झौता गरिएको छ। ब्याङ्कले स्थापना कालदेखि नै नाफा प्राप्त गरे पनि यो सङ्कलित पुँजीबाट प्राप्त भएको ब्याज रकम मात्रै हो। र यद्यपि यसले हालसम्म यो कम्पनीको खराब कर्जा वा जोखिमयुक्त कर्जा शून्य छ, जुन सकारात्मक पक्ष हो। र यो ब्याङ्कले यस वर्ष प्रति सेयर 7.06 रुपियाँ आम्दानी गरेकोमा आइपिओ निष्कासनपछि चालु आर्थिक वर्षमा यसको आम्दानी 5.58% झर्ने प्रक्षेपण गरिएको छ। र दोस्रो वर्ष 7.67 रुपियाँ र तेस्रो वर्ष 8.82% आम्दानी हुने अनुमान गर्न सकिन्छ हामीले। त्यसैले यो सेयरमा केही वर्षसम्म धेरै प्रतिफलको अपेक्षा त गर्न सकिँदैन, हामीले गर्न सकिने अवस्था पनि छैन। र यही प्रक्षेपण र सम्भावनाको आधारमा रेटिङ एजेन्सी कम्पनी इक्राले पनि यसलाई आइपिओ ग्रेड 4 रेटिङ दिएको छ र यो रेटिङले औसतभन्दा कमजोर अवस्थालाई देखाउँछ। र अब हामीले यसको कारोबार कतिमा हुन्छ, यसको मूल्य कति पुग्छ भन्ने कुरामा पनि हामीले हल्का केही ज्ञान लियौँ। र यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले प्रकाशन गरेको रिपोर्ट अनुसार अघिल्लो आर्थिक वर्षसम्म यो ब्याङ्कको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 62 पैसा रहेको छ। र पछिल्लो कारोबारको रेन्ज निर्धारण गर्दा नेटवर्थलाई तल्लो सीमा र त्यसको 3 गुणालाई माथिल्लो सीमा मानिन्छ। यस प्रकार यो सेयरको कारोबार करिब 114 रुपियाँदेखि 340 रुपियाँसम्म हुन सक्दछ यसको ओपनिङ प्राइस। र अहिलेको बढ्दो बजारको आधारमा यो ब्याङ्कको मूल्य माथिल्लो सीमामा कारोबार हुने र थप बढ्ने सम्भावना छ, तर बजारमा हुने चलखेलका कारण तल्लो रेन्जमा वा बिचमा कारोबार पनि हुन सक्नेछ। यस्तै अवस्था हामीले प्रभु लाइफ इन्सुरेन्सको आइपिओको सेयरमा पनि पाएका थियौँ, तर कम मूल्यमा कारोबार भयो भने पनि लगानीकर्ताहरू विवेकशील भएर वास्तविक मूल्य स्तरसम्म नपुगेसम्म होल्ड भने गर्नुपर्ने हुन्छ। र प्रभु लाइफ इन्सुरेन्सको मूल्य चाहिँ 137 रुपियाँमा ओपन भएको थियो र 137 रुपियाँबाट 200 पुग्नको लागि करिब करिब एक साता लागेको थियो। त्यसको एउटा मेन कारण के हो त भनेदेखि एकदम तल्लो स्तरमा, तल्लो रेन्जमा आएर ओपन भयो र त्यो रेन्जमा कोही पनि लगानीकर्ताले सेयर बेच्न चाहेनन्। किन्ने मात्रै धेरै भए तर सेयर बेच्ने मान्छे कोही भएनन्। कुनै पनि कम्पनीको सेयर बढ्नको लागि किन्ने मान्छे मात्र भएर त्यसको मूल्य बढ्ने होइन, कारोबार पनि हुनु पर्यो त्यसको र बेच्ने मान्छे पनि हुनु पर्यो। बेच्ने मान्छे कम हुनु पर्यो, किन्ने मान्छे त धेरै नै हुनु पर्यो त्यसको लागि होइन। तर कारोबार पनि हुनुपर्ने हुन्छ। यदि कारोबारै भएन भने त्यो कम्पनीको सेयर मूल्य बढ्न सक्दैन। र अब हामीले यो कम्पनीको सेयर मूल्य कति पुग्ला भनेर यसरी निश्चित रूपमै आकलन गर्ने त सम्भावना पनि छैन, अर्थात् मुस्किल नै छ आकलन गर्नको लागि। ब्याङ्कको वित्तीय अवस्था र भावी लक्ष्य हेर्दा ब्याङ्कको सेयर धेरै माथि पुग्ने अवस्था भने हामीले देख्न सक्दैनौँ। अहिले कमर्सियल ब्याङ्क समूहका सेयरहरू भने 200 रुपियाँको तल्लो रेन्जबाट सुरु भएका छन् र यही क्षेत्र अन्तर्गत पर्ने यो कम्पनीको मूल्य पनि कारोबारको माथिल्लो सीमा 340 देखि 500 रुपियाँसम्मको हाराहारीमा पुग्न सक्ने देखिन्छ, अर्थात् विश्लेषणहरूले यो कुरा बताएका छन्। र अब यसबारे बजारमा विश्लेषकहरू भने एकमत भएका छैनन् र कसैले यो सेयरलाई पुनर्बिमा कम्पनीसँग पनि तुलना गरेका छन् भने कतिपयले सिभिल वा सेन्चुरी ब्याङ्कको सेयर मूल्यसँग पनि तुलना गरेका छन्। र अब यो कम्पनी नेपाल इन्फ्रास्ट्रक्चर कम्पनी 10वटा ठुला कम्पनीमध्ये एउटा कम्पनी पनि बन्दैछ। यो ब्याङ्क बजार पुँजीकरणको हिसाबले उत्कृष्ट 10 कम्पनीको सूचीमा पर्न सक्ने सम्भावना भएको अर्को एउटा कम्पनी हो। आइपिओ जारी भएपछि यो कम्पनीको चुक्ता पुँजी, आइपिओ जारी गर्नुभन्दा पहिले यसको चुक्ता पुँजी 12 अर्ब रुपियाँ मात्रै रहेको थियो भने अब यसको चुक्ता पुँजी 12 अर्ब रुपियाँबाट 8 करोडको आइपिओ निष्कासनपछि 20 अर्ब रुपियाँ पुग्न जाँदैछ। र अहिले 70 अर्बभन्दा कम पुँजीकरण भएका कम्पनी समेत बजार पुँजीकरण भएका कम्पनीमा परेको अवस्थामा यो कम्पनी पनि त्यो सूचीमा तत्कालै पुग्न सक्ने सम्भावना देखिन्छ। र हामीले यो कम्पनीले निष्कासन गरेको आइपिओको कुरा गर्नुपर्दा यसले माघ 2 गतेदेखि माघ 6 गतेसम्म आइपिओ निष्कासन गरेको हो। अहिले पनि सरी माघ 6 गतेसम्म आइपिओ निष्कासन गरेको हो। यस ब्याङ्कले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 8 अर्ब रुपियाँ बराबरको 8 करोड किता आइपिओ निष्कासन गरेको हो। र ब्याङ्कले कुल निष्कासित आइपिओ मध्ये 5%ले हुन आउने 40 लाख किता तथा कर्मचारीहरूका लागि 0.20%ले हुन आउने 1,60,000 किता सेयर छुट्याएको छ र बाँकी 7,58,50,000 किता हामी सर्वसाधारणहरूको लागि छुट्याएको थियो। ब्याङ्कको अधिकृत पुँजी 40 अर्ब र जारी पुँजी 20 अर्ब र चुक्ता पुँजी 12 अर्ब रहेको छ अहिले। र हाल संस्थापकहरूबाट 12 अर्ब चुक्ता पुँजी भएकोमा जारी पुँजीकै 40% बराबरको आइपिओ निष्कासनपछि 20 अर्ब पुग्ने हो यो कम्पनीको। र यो ब्याङ्कले आफ्नो सेवा विस्तार गर्ने क्रममा पूर्वाधार विकास सम्बन्धी व्यवसायको जोखिम धारणा क्षमता बढाउन तथा वित्तीय तथा आर्थिक गतिविधिलाई विस्तार गर्न को लागि यसले आवश्यक पुँजी व्यवस्थापन गर्न आइपिओ जारी गरेको हो। ब्याङ्कले आइपिओबाट प्राप्त रकम चालु आर्थिक वर्षमा 4 अर्ब 32 करोड रुपियाँ स्वीकृत पूर्वाधार परियोजनाहरूमा कर्जा तथा सापटमा र 3 अर्ब 68 करोड रुपियाँ उच्च लगानी प्रतिफल दिने बजारका लगानी उपकरणहरूमा उपयोग गर्ने कार्ययोजना बनाएको छ। र आगामी आर्थिक वर्षबाट ब्याङ्कले आफ्नो लगानी विस्तार गर्दै पुँजीको प्रतिफल बढाउँदै लैजाने जनाएको छ। र यसैगरी ब्याङ्कको प्रबन्ध पत्र तथा विनियमावलीमा उल्लेखित उद्देश्य अनुरूपको कार्य गर्नका लागि आवश्यक पुँजी सङ्कलन गर्ने तथा ब्याङ्कको प्रबन्ध पत्रमा उल्लेखित जारी पुँजीको 40% सेयर सर्वसाधारणमा जारी गरी सञ्चालन सर्वसाधारणहरूको प्रतिनिधित्व गराउन आइपिओ जारी गरेको हो। यसले लगानीकर्ताले ब्याङ्कको जारी गर्ने आइपिओमा आफ्नै ब्याङ्क खाता रहेको नेपाल धितोपत्र बोर्डबाट अथवा सियासबा अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट सजिलैसँग आइपिओ भरेका थिए अथवा भर्न पाउनेछन् र मोबाइल एपबाट पनि तपाईँहरूले आइपिओ भर्न पाउनुहुनेछ। र तपाईँहरूले मध्ये धेरैजनालाई थाहा छैन होला, धेरैजनाले यसको ठुलो आइपिओ धेरै आइपिओ भर्छु पनि सोच्नु भएको होला। र लगानीकर्ताहरूले 5 लाख रुपियाँसम्मको आवेदन दिनेले स्वैच्छिक रूपमा र 5 लाखभन्दा बढीको आवेदन दिने लगानीकर्ताले अनिवार्य रूपमा प्यान नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। यो एउटा जानकारी तपाईँहरूलाई, यदि तपाईँहरूलाई जानकारी छैन भने यो एउटा जानकारी पनि भयो। र अहिले नै आवेदकले यति नै सेयर पाउँछन् भन्न चाहिँ सकिँदैन। यस कम्पनीकोमा ब्याङ्कले आइपिओ भर्ने सबै आवेदकको हात खाली नहुने पुँजी बजार विज्ञहरूले बताउँदै आएका छन्। र हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र म आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ विषयहरूमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि म हजुरहरू माझबाट बिदा हुन चाहन्छु।
हाम्रो भिडियो हेर्दै हुनुहोला र यस्तै नयाँ सेयर मार्केट सम्बन्धी तथा आइपिओ सम्बन्धी नयाँ अपडेट लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज हजुरहरूलाई नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ आयो, धेरैजना साथीहरूले आवेदन दिनुभयो, जसले राम्रो किसिमले जसले।